विद्यार्थी भाइ बहिनीहरू, यो 4 नम्बरको प्रश्नको लागि चाहिँ मैले एउटा पुरै यो 7वटै प्रश्नको लागि यो भिडियो तिमीहरू समक्ष बनाएर राख्दैछु। अब यो प्रश्नमा हामीहरूले पी भनेको x is such that x is a prime number भनेको मतलब के हो भन्दाखेरि x यस्तो हो कि x भनेको चाहिँ रुट सङ्ख्या हो भनेको। त्यही भएर रुट सङ्ख्या भनेको आफूले आफूलाई मात्र भाग जाने सङ्ख्या भन्ने कुरा बुझ्नु पर्यो। अनि क्यूमा चाहिँ y is such that y is factor of 18, अर्थात् y यस्तो हो कि y भन्नाले 18 को गुणनखण्ड भनेर भनेको छ। अब गुणनखण्ड भनेको चाहिँ के हो त? त्यो सङ्ख्यालाई के केले भाग जान्छ ती सबै सङ्ख्याहरूको समूहलाई हामी भन्छौँ गुणनखण्डहरू। अनि आएर थर्डमा जुन छ आरमा चाहिँ 20 भन्दा सानो 3 का अपवर्त्य भनेको मतलब यो चाहिँ 20 भन्दा स्मल 3 का अपवर्त्य भनेको 3ले भाग जाने सङ्ख्याहरू भनेको। त्यो आधारमा चाहिँ हामीहरूले छुट्याउनु पर्छ भन्ने बुझौँ। र सबभन्दा पहिला बुझ्नुपर्ने कुरा के भयो यो प्रश्नमा भन्दाखेरि यु भनेको अर्थात् युनिभर्सल सेट भनेको यहाँ के हो त? यो पहिला चाहिँ यो चाहिँ क्लियरै रहनुपर्छ, किनभने यसैबाट चाहिँ विभिन्न उपसमूहहरू बन्छ। अब यो प्रश्नले 1 2 3, dot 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 19 20, 20 गरेको मतलब 1 देखि 20 भित्रको चाहिँ समूहमा चाहिँ हामीहरूले यो हिसाबलाई अर्थात् यो प्रश्नलाई चाहिँ सोलुसन समाधान गर्नुपर्छ भन्ने बुझ्नुपर्छ। अब यसको आधारमा हामीहरूले यो रुट सङ्ख्या वा प्राइम नम्बर है, जसलाई हामी इङ्ग्लिसबाट चाहिँ के बुझ्नु पर्यो तिमीहरूले प्राइम नम्बर, प्राइम नम्बर भनेर बुझ्नु पर्यो। र यसरी कुरा गर्दाखेरि अब प्राइम नम्बर भनेको चाहिँ कस्तो भन्दाखेरि ओन्ली डिभिजिबल बाई इटसेल्फ, अर्थात् त्यसैले भाग जाने सङ्ख्या एक्सेप्ट 1, अर्थात् भन्न खोजेको मतलब के हो भन्दाखेरि 1 बाहेक है, एक बाहेक आफूले आफूलाई मात्र भाग जाने सङ्ख्याहरू भयो। अनि त्यसै गरी यो गुणनखण्ड भन्छ, जसलाई चाहिँ इङ्ग्लिसबाट फ्याक्टर भन्छ। यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो नम्बर्स that is divisible, यहाँ यो numbers that is divisible by other numbers, जस्तै अरू नम्बरहरूले भाग जाने सङ्ख्याहरू है। अब यसमा हामीहरूले कुरा गर्दाखेरि यो बुझ्नु पर्यो। अनि यो अपवर्त्य भनेको चाहिँ मल्टिपल, मल्टिपल भनेको चाहिँ डिभिजिबल अर्थात् divisible by certain number. Certain number भन्नाले जुन नम्बर दिएको छ त्यो नम्बरले भाग जाने सङ्ख्याहरू है, डिभिजिबल नम्बर्स, डिभिजिबल नम्बरहरू, सर्टेन नम्बरले भाग जाने डिभिजिबल नम्बरहरूलाई के भन्छौँ त हामी अपवर्त्य। यसरी बुझेर अब हामीहरूले यो प्रश्नमा पी भन्नाले के भयो, अब यहाँ हेर्नु, यो पहिला यो भन्नाले के भयो त भन्दाखेरि 1 2 3 4 5 6 डट डट गरेर 18 19 20 लेख्यौँ, 20। अब भने पी भनेको चाहिँ के भयो त, आफूले आफूलाई मात्र भाग जाने भनेपछि 1 लेख्न पाएन, अब 2 देखि सुरु हुन्छ, 2 हुन्छ, 3 हुन्छ, 5 हुन्छ, 7 हुन्छ। 9 चाहिँ किन भएन त भन्दाखेरि 9लाई 3ले डिभाइड हुन्छ। त्यसै गरी 11 हुन्छ प्राइम रुट, 13 हुन्छ, तर 15 किन भएन, 5 र 3ले त्यसलाई भाग जान्छ। अनि 17 भयो, अब 19 भयो। अब 19 पछि चाहिँ अब हामीहरूको क्वेसनमा 20 सम्म भित्रको लिनुपर्ने भएर यति मात्रै रुट सङ्ख्या वा प्राइम नम्बर हुन्छ। त्यसै गरी क्यूमा 18 को गुणनखण्ड भन्नाले 18 अर्थात् 18लाई के केले भाग जान्छ त भन्दाखेरि 1 ले जान्छ, 2 ले जान्छ, 3 ले जान्छ, 6 ले जान्छ, 9 ले जान्छ, 18 ले जान्छ। त्यही भएर यो सबै नम्बरहरूलाई हामी के भन्छौँ त? गुणनखण्ड। र गुणनखण्डमा एउटा कुरा चाहिँ भाइ बहिनीहरूलाई क्लियर हुने बुझिराखौँ, जुन नम्बरको गुणनखण्ड हो त्यो नम्बर आफै पनि गुणनखण्ड हुन्छ, यो चाहिँ बुझ्नुपर्छ। जस्तै अब 18 को गुणनखण्ड भन्नाले 18 पनि हुन्छ, किन? 18 ले 18लाई पनि भाग जान्छ। जस्तै अब 7 को गुणनखण्ड भनिदियो भने कुन हुन्छ भन्दाखेरि 1 र 7, 7 पनि पर्छ। जस्तै अब 15 को गुणनखण्ड कुन भन्यो भने 1 भयो, 1 ले खान्छ त्यसलाई, 15लाई 3 ले खान्छ 3 भयो, 5 ले खान्छ 5 भयो, अर्को 15 आफै पनि हो, किन? 15 1 जा 15 गरेर खान्छ। त्यही भएर गुणनखण्ड भन्यो भने चाहिँ त्यो नम्बर पनि पर्छ भनेर बुझौँ। अर्थात् त्यसलाई जो जसले भाग जान्छ सबै नम्बरहरू गुणनखण्ड हुन्। अब आरमा यहाँ चाहिँ 3 को अपवर्त्य भनेको मतलब 3 1 जा 3, 3 2 जा 6 गरेर 3 ले डिभाइड हुने नम्बरहरू 3 1 जा 3, 3 2 are 6, 3 3 are 9, 3 4 are 12, 3 5 are 15, 3 6 are 18, 3 7 are 21 हुने भएकोले यहाँ त 20 सम्म लेख्नुपर्ने, त्यही भएर 18 सम्म लेख्ने। यसरी चाहिँ पहिला हामीहरूले सबै सर्वव्यापक समूह यु को त क्वेसनमै क्लियर छ भने पी क्यू र आरलाई चाहिँ हामीहरूले यसरी यो शब्दमा लेखेको भएर यसलाई चाहिँ हामीहरूले यसरी सदस्यको सूचीको रूपमा चाहिँ हामी लिस्टिङ मेथड वा सूचीकरण विधिबाट यसरी लेख्यौँ। अब चाहिँ हामी पहिलो प्रश्नमा लागौँ है त। अब पहिलो प्रश्नमा लाग्दाखेरि भाइ बहिनीहरू हेरौँ, यसैलाई मैले यहाँ एकचोटि रिपिट गरेँ यो भर्खरकै कुराहरूलाई। अब यहाँ पहिलो प्रश्न के छ आईमा भन्दाखेरि पी युनियन क्यू। अब यो प्रश्नमा चाहिँ पहिला भेन चित्र भनेको छ भाइ बहिनीहरू, याद गरौँ। त्यही भएर पहिला हामी भेन चित्र भर्छौँ र भेन चित्र भर्दाखेरि हामीहरूले पहिला एउटा रेक्टेङ्गल वा आयत लियौँ, जसलाई हामी भनौँ पुरै समूहलाई के भन्छौँ, सर्वव्यापक समूह you, universal set. अब यो भित्र हामीहरूले यो पहिलो प्रश्नमा पी र क्यू मात्रै दिएको छ, त्यही भएर यहाँ तिनवटा उपसमूह दिए पनि हामी यहाँ चाहिँ दुईटा मात्रै को चित्र बनाउने। यसरी यो समूह भयो पी, त्यसै गरी यो समूह भयो क्यू। अब यो समूहमा हामीहरूले भेन चित्र भर्ने भनेको जहिले पनि याद गर्ने, पहिला साझा चाहिँ हामी बिचमा भर्छौँ। राम्रोसँग सुन, पहिला चाहिँ बिचमा यो साझा ठाउँ पी र क्यूको साझा ठाउँमा भर्छौँ। अनि यो ठाउँमा भरिसकेपछि पीमा भएको बाँकी भाग यो सदस्यलाई यो ठाउँमा भर्छौँ, क्यूमा बाँकी भएको सदस्यलाई यो ठाउँमा भर्छौँ। अनि यो ठाउँमा भरिसकेपछि अरू बाँकी भएको सबै यो पी र क्यूको समूहभन्दा बाहिरको ठाउँमा यो ठाउँमा हामी भर्छौँ। अब यो अनुसार भर्नको लागि अब हामी जाँदाखेरि पहिला पी र क्यूमा साझा कुन कुन भयो त्यो जाउँ है त। जस्तै अब पी र क्यूमा साझा कुन छ राम्रोसँग हेरौँ त भाइ बहिनीहरू। 3 3 देखिन्छ, त्यसै गरी यहाँ अर्को कुन देखियो 2 2, त्यसै गरी अर्को साझा छ कि छैन भनेपछि अब हामी यसरी पहिला पी र क्यूको बिचमा 2 र 3 भरौँ। अब यो भरिसकेपछि अब के गर्ने त भाइ बहिनीहरू भन्दाखेरि अब पीमा बाँकी भएको यो नम्बरहरू अब भर्छौँ यो साइडमा, यो ठाउँमा हामी त्यो पीमा बाँकी भएको सदस्य 2 र 3 बाहेक है, त्यो बाहेकको सदस्यहरू अब भरौँ। हेर है त यहाँ जस्तै अब कुन कुन भन्नु पर्यो, 5 7 11 13 17 19, यो भयो पीमा बाँकी भएको भरेको। भने त्यसै गरी अब क्यूमा कुन कुन बाँकी छ त हैन। अब क्यूमा बाँकी भएको सदस्य हेर त यहाँ मैले कलर अर्कोले रङ्गाउँदैछु यहाँ 1 6 9 18, यो तिनवटा अब हामी त्यो क्यूको यो ठाउँमा है, यो ठाउँमा चाहिँ भर्छौँ। हेर है त यहाँ 1 6 9 18।
अब यति भरिसकेपछि अब हामीहरूले के गर्ने त भन्दाखेरि विद्यार्थी भाइ बहिनीहरू, अब यहाँ यो पी र क्यूमा यो गएको बाहेक अरू नम्बरहरू है, तिमीलाई मैले यहाँ बुझ्नको लागि एकचोटि काटेर नि देखाउँदैछु हेर है। अब भन्नुको मतलब अब यहाँ हाम्रो युनिभर्सल सेट भनेको के हो त भन्दाखेरि 1 देखि 20 सम्म हो। भनेपछि अब यसमा 1 देखि 20 सम्ममा अब हामी यसो गर्छौँ हेर है। जस्तो अब यसरी गर्दाखेरि अब हामीहरूले यहाँ 1 देखि 20 सम्मको पहिला नम्बर नि लेखेर म तिमीहरूलाई यहाँ एकचोटि देखाउँदैछु, राम्रोसँग हेर्दै गरौँ। र अब यसरी गर्दाखेरि चाहिँ अब यहाँ के गर्ने भन्दाखेरि यो जुन अहिले समूह छ पी र क्यूमा भरेको, यसमा अब कुन कुन नम्बर गएको छैन त्यो चाहिँ हामी बाहिर भर्नुपर्ने हुन्छ। त्यही भएर तिमीहरूलाई बुझ्नको लागि मैले अब के गर्दैछु भन्दाखेरि यहाँ गएको नम्बरहरूलाई एकचोटि हेर्दैछु। जस्तै यहाँ 1 गयो, 1 गयो, 2 गयो, 2 गयो, 3 गयो, 3 गयो, 4 चाहिँ गएको छैन है, 5 गयो। यहाँ राम्रोसँग हेर त, 4 गएको छैन, यो 5 चाहिँ गयो, त्यसै गरी 6 गयो, यहाँ गएको नम्बर एकचोटि चेक गरेको, त्यस्तै गरी 7 गयो, त्यसै गरी 8 गएको छैन, 9 गयो है, त्यसै गरी 11 गयो, अर्को 12 गएको छैन, 13 गयो, अनि आएर 14 पनि गएको छैन, 15 पनि गएको छैन, 16 पनि गएको छैन, भनेपछि यो 17 चाहिँ गयो, त्यसै गरी 18 चाहिँ गयो, 19 चाहिँ गयो। भनेपछि अब हामीहरूको यहाँ बाँकी रहेको नम्बरहरू कुन कुन छ राम्रोसँग हेर त भाइ बहिनीहरू, कुन कुन बाँकी छ अब यहाँ हेरौँ है। 4 बाँकी, 8 बाँकी, 10 बाँकी, 12 बाँकी, 14 बाँकी, 15 बाँकी, 16 बाँकी, 20 बाँकी, 8वटा नम्बरहरू बाँकी छ भने अब यो चाहिँ हामी यसको बाहिर भर्छौँ। याद गर्ने, अब यो बाँकी रहेको नम्बर अब हामी भरौँ है त। यहाँ यसरी 4, 8, 10, 12, 14, 15, 16, 20 यसरी चाहिँ बाहिर भर्छौँ। यो विद्यार्थी भाइ बहिनीहरूलाई बुझ्नको लागि मैले काटेर यहाँ देखाएको, एक्जाममा यसरी काटेर देखाउनु हुँदैन है त। हामीले भेनचित्र चाहिँ यसरी मात्रै भर्छौँ, त्यो काट्ने होइन। तिमीहरूलाई सजिलो बुझ्नको लागि चाहिँ मैले काटेर देखाएको। अब यो प्रश्नमा हामीलाई के चाहिँ क्वेसन यहाँ खोजिरहेछ भन्दाखेरि पी युनियन क्यू चाहियो भनेपछि अब हामीहरूले पी युनियन क्यू गर्नको लागि यहाँ गर्दैछौँ पी र क्यू को समूहलाई लेखेर हेरौँ है त। पी युनियन क्यू भन्नाले के बुझ्ने त भाइ बहिनीहरू भन्दाखेरि पी को समूहमा के के छ यो राख्ने, युनियन क्यू को समूहमा के के छ यो राख्ने। र अब यसरी राखिसकेपछि विद्यार्थी भाइ बहिनीहरूले मेन याद गर्नुपर्ने कुरा के भन्दाखेरि यो चिन्ह, यसले के भन्छ युनियन। युनियन भनेको यो पी र क्यू को संयोजन भनेको पी र क्यू को सदस्यहरूलाई संयोजन गर्ने अर्थात् तिनीहरूलाई मिलाएर लेख्नु भनेको। र त्यसरी लेख्दाखेरि दोहोरिएको चाहिँ हामी दुईचोटि लेख्दैनौँ। भन्न खोजेको अर्थ के हो भन्दाखेरि जस्तै अब यहाँ यो प्रश्नमा जस्तै पीमा पनि 2 छ, क्यूमा पनि 2 छ, पीमा पनि 3 छ, क्यूमा पनि 3 छ भने यो 2 र 3 चाहिँ एकचोटि मात्र लेख्छौँ। अनि बाँकी रहेको जस्तै अब यहाँ बाँकी रहेको यो सबै लेख्ने, अनि यता पनि बाँकी रहेको यो 1 भयो अनि 6 9 18 यिनीहरू चाहिँ सबै लेख्ने। 2 र 3 चाहिँ एकचोटि मात्रै हामी लेख्छौँ। हेरौँ है, यहाँ 2 र 3 मैले एकचोटि लेखेँ, अनि आएर यो 5 7 11 13 17 19 अगाडिको बाँकी सदस्यहरू भयो, अनि पछाडिको चाहिँ 1 बाँकी भएको 2 र 3 गइसकेको छ, 6 9 18 यसरी गर्ने। र अब यसरी गरेपछि अब यसलाई चाहिँ हामीहरूले सानोदेखि ठुलो क्रममा मिलाएर लेख्दाखेरि अब कसरी लेख्ने त भाइ बहिनीहरूलाई अब मनमा अलि अन्दाज पनि भयो होला। पहिला कुन लेख्नु पर्ने हुन्छ? 1 अनि 2 3 5 अनि 6 अनि 7 अनि 9 अनि 11 अनि 13 अनि 17 अनि 18 अनि 19। यसरी सानोदेखि अब ठुलो क्रम मिलाएर हामी सबैलाई मिलाएर यसरी लेख्छौँ। र यसरी लेखेपछि यो चाहिँ 4 नम्बरको आईको के भयो त एन्सर भयो। यसरी चाहिँ भाइ बहिनीहरूले पहिलो प्रश्न 4 को आईको चाहिँ यसरी गर्न सक्छौ। अब हामी जाउँ सेकेन्ड आइआईमा है त। अब आइआईमा के छ भन्दाखेरि P union Q intersection R छ भने यो प्रश्नमा चाहिँ तीनवटा उपसमूह नै भएकोले भेन चित्र हामी बनाउनको लागि पहिला यो युनिभर्सल सेटको नम्बरहरू है अनि पी को नम्बरहरू र क्यू को नम्बरलाई एकचोटि यो दोहोरो मैले लेखिराखेको छु यहाँ। र अब यसरी लेख्दाखेरि चाहिँ अब हामीहरूले युनिभर्सल सेटमा चाहिँ यहाँ भएको 1 देखि 20 सम्म भयो। अनि पीमा चाहिँ रुट सङ्ख्याहरू अर्थात् प्राइम नम्बर भयो, अनि क्यूमा 18 को फ्याक्टर वा 18 को गुणनखण्डहरू, अनि आरमा चाहिँ 3 को अपवर्त्य भनेको 3ले भाग जाने जाने सङ्ख्याहरू। यो अगाडिकै कुरालाई हामीले एकचोटि फेरि टिपेको मात्रै। किन यसरी टिपेको भन्दाखेरि भेन चित्र भर्नलाई बुझाउनलाई। अब हामी जाउँ भेन चित्र भर्नतिर। र अब भेन चित्र भर्ने तरिका एकचोटि राम्रोसँग बुझौँ। पहिला हामीहरू यो आयत लेखेर युनिभर्सल सेट you भयो। अब यसमा एउटा उपसमूह पी, दोस्रो उपसमूह क्यू, तेस्रो उपसमूह आर यो बनायौँ। अब यो बनाउने क्रममा चाहिँ अब भेन चित्र भर्ने तरिका चाहिँ अलिकति साह्रै नै ध्यान दिनुपर्ने भएकोले गर्दाखेरि भाइ बहिनीहरूलाई यहाँ म अलिकति बुझाउँदैछु। कस्तो भन्दाखेरि यस चित्रमा चाहिँ अब हामीहरूले के गर्नुपर्ने आवश्यकता छ त भन्दाखेरि जस्तै अब पी भन्ने उपसमूह यो भयो, राम्रोसँग हेरौँ। जस्तै क्यू भनेको उपसमूह यो भयो। त्यसै गरी ध्यान दिएर हेरिराखौँ। त्यसै गरी आर भन्ने उपसमूह यो भयो भने यसरी गर्दाखेरि भाइ बहिनीहरूले एउटा कुरा चाहिँ के देख्छौ भन्दाखेरि मैले तीनचोटि नै कलर लगाउँदा तिनैचोटि परेको भाग कुन हो भन्दाखेरि एकचोटि अन्दाज गर त। यहाँ जस्तै पी को पनि छाया पार्दा, क्यू को पनि छाया पार्दा, आर को पनि छाया पार्दा तिनैचोटि छाया परेको भाग कहाँ हो त भन्दाखेरि यो ठाउँ है। मैले अहिले ग्रिन टिक लगाइरहेको छु नि, हो यो ठाउँ चाहिँ के हो त भन्दाखेरि P intersection R Q intersection R अर्थात् तिनटैको साझा हो। पहिला यो कुरालाई बुझौँ है, यो साझाको बारेमा नि अलिकति बुझाउँदैछु म। त्यसै गरी अब अर्को अब पी र क्यू को साझा भन्यो भने चाहिँ कुन हो त, यो कुरालाई नि अब बुझौँ है त। जस्तै अब पी र क्यू को साझा भन्नाले चाहिँ यो भाग हुन्छ, हेर्नु त, पी र क्यू को साझा भन्यो भने चाहिँ यो भाग बुझिन्छ है। यहाँ हेर्नु त, पी र क्यू को साझा भनेको यो भाग चाहिँ पी र क्यू को साझा है, यो पी र क्यू को साझा भाग हो भने अब यसै गरी राम्रोसँग सुन, यसै गरी क्यू र आर को साझा भनेको चाहिँ अब कुन हुन्छ थाहा छ? यो भाग क्यू र आर को साझा भनेको यो भाग हुन्छ है। यहाँ अलिकति राम्रोसँग ध्यान दिने, क्यू र आर को साझा भनेको कुन भाग हुने भयो त भन्दाखेरि यो भाग। यो मैले अहिले यहाँ अलि बढी कलर गइरहेछ, याद गर, मैले अहिले बुझाउनको लागि चाहिँ धर्को राखेर देखाउँछु। हेर त, यो भाग यो चाहिँ क्यू र आर को साझा है। त्यसै गरी ध्यान देऊ, त्यसै गरी अब क्यू र आर, यो चाहिँ क्यू र आर को साझा भयो भने अब फेरि पी र आर को साझा चाहिँ यति, यो चाहिँ पी र आर को साझा भाग। त्यसरी र क्यूको साझा भाग यो येलो पार्ट भयो, क्यू र आरको साझा भाग भनेको यो रेड पार्ट भयो, अनि पी र आरको साझा भनेको यो ब्ल्याक लाइनहरू राखेको भाग भयो। यसरी चाहिँ बुझ्नुपर्छ। र यसरी गर्ने बेलामा चाहिँ यो पहिला तिनटाको साझा भाग अनि दुईटा दुईटाको साझा भाग भरेपछि मात्रै हामीहरूले यो पीमा, यहाँ पीमा बाँकी भाग, बाँकी सदस्यहरू, क्यूमा बाँकी सदस्यहरू अनि आरमा बाँकी सदस्यहरू भर्न सकिन्छ। अब यही कुरालाई आधार मानेर अब हामी भेनचित्र भर्नतिर जाने प्रोसेसमा छौँ। अब भर्ने कसरी त भन्दाखेरि पहिला हामी तिनटैको साझा नि हेर्छौँ है। तिनटैको साझा भन्नाले पीमा पनि भएको, क्यूमा पनि भएको, आरमा पनि भएको। राम्रोसँग हेर त, यो 3 भनेको पीमा पनि छ, क्यूमा पनि छ, आरमा पनि छ। भनेपछि तिनटैमा भएकोले हामीहरूले यो ठाउँमा त्यो 3 चाहिँ भर्छौँ है त। हेरौँ त, यहाँ भरेर म देखाउँछु, यो ठाउँमा 3 भर्यो है। अब यति गरेपछि अब एउटा काम यो भरेकोमा त तिमीहरूलाई कन्फ्युज छैन होला भन्ने लाग्यो छ भने एकचोटि राम्रोसँग ध्यान देऊ त। पीमा पनि भएको, क्यूमा पनि भएको, आरमा पनि भएको 3 भएर यो तिनटै उपसमूह बनाउँदा चाहिने भाग भनेको अर्थात् पर्ने भाग भनेको यो भयो। त्यही भएर यो ठाउँमा मैले 3 भरेर देखाएँ विद्यार्थी भाइ बहिनीहरू। अब यो पछि चाहिँ हामी के गर्ने त भन्दाखेरि पी र क्यूको साझा हेर्छौँ। एउटा कुरा चाहिँ तिमीलाई अलिक क्लियर हुने गरी म यहाँ चिन्ह लाएर राख्छु है त रेडले। जस्तै यो 3 भनेको चाहिँ हामीहरूले तिनटैमा भएको साझा, यो गइसक्यो, अब भर्नु पर्दैन, यो 3 को काम सिद्धियो भर्नेमा। अब हामी हेर्छौँ पी र क्यूको साझा है। अब पी र क्यूमा साझा के छ हेर त, यहाँ 2 बाँकी छ है, त्यो 3 त गइसक्यो, त्यसलाई अहिले हेर्नु परेन। अब यहाँ 2 बाँकी छ भने अर्को पनि यसमा साझा देख्छौ कि राम्रोसँग हेर है त। जस्तै अब 5 7 11 13 17 19 अनि आएर 1 6 9 18 मा साझा छ त छैन। भनेपछि अब हामी यसलाई पी र क्यूको साझा भाग भनेको यो ठाउँ, यति ठाउँ है। अब 3 गइसकेको छ भनेपछि अब बाँकी यहाँ साझा देखिएको के हो त 2 हो। भनेपछि त्यो 2 चाहिँ अब हामी भर्छौँ है त। अब त्यो 2 भरेर यहाँ म देखाउँदैछु, हेरौँ। यसरी पी र क्यूको साझा 2 भर्यो। अब यो पछि चाहिँ हामी क्यू र आरको साझा हेरौँ है त। अब क्यू र आरको साझा कुन हो त? अब क्यू र आरमा यो 3लाई चाहिँ अहिले यो 3लाई चाहिँ तिमीहरूले हेर्नु परेन, 3 गइसकेको छ। अब 2 पनि गइसकेको छ, गइसकेकोलाई हामीहरूले अब हेर्नु पर्दैन। अब यति गरिसकेपछि अब हामीहरूले क्यू र आरमा साझा के के देख्यौ त तिमीहरूले राम्रोसँग हेर त। क्यू र आरमा साझा 6 6, अर्को 9 9, अर्को 18 18। भनेपछि अब यो ठाउँमा यो भनेकै क्यू र आरको साझा हो, याद गर्ने, क्यू र आरको इन्टरसेक्सन हो यो। भनेपछि यो ठाउँमा अब हामी यो भर्छौँ, 3 चाहिँ गइसकेको छ, 3 छोडौँ। अब अरू यहाँ बाँकी भएको हेर त 6 9 18 6 9 18, यो चाहिँ नम्बर यहाँ भर्छौँ। र यसरी भर्ने क्रममा अब हेरौँ है त। यसरी हेर्दाखेरि यहाँ हेर 6 9 18, यसरी क्यू र आरको इन्टरसेक्सन अर्थात् क्यू र आरको साझा भर्यौँ। अब क्यू र आरको साझा भरेपछि अब हामी भर्छौँ पी र आरको साझा। हेरौँ है, अब हामी कहाँ भर्ने त भन्दाखेरि यो पी र आरको साझा यो ठाउँमा भर्छौँ। अब पी र आरको साझा भनेको यहाँ राम्रोसँग यो समूहमा हेरौँ त, यो 3 त गइसकेको छ, यसलाई 3लाई हामी हेर्दैनौँ। अब यो बाहेक यो पी र आरमा के साझा छ कि राम्रोसँग हेरौँ है त। जस्तै 2 5 7 11 13 17 19 6 9 12 15 18 भनेपछि यो दुईटामा अब हामीले साझा हेर्दाखेरि 3 बाहेक अरू देखिएन। अब अरू देखिएन भने अब के गर्ने त भन्दाखेरि यहाँ हेरौँ है। अब यहाँ के गर्ने त भन्दाखेरि यो ठाउँमा केही भर्ने अब हामीले देखेनौँ। राम्रोसँग याद गर, किन देखेनौँ भन्दाखेरि क्यू र आरमा 3 बाहेक अरू साझा देखिएको छैन पी र आरमा चाहिँ है। राम्रोसँग फेरि एकचोटि दोहोरो हेरौँ। हामीहरूले यो पी र आरमा साझा भनेको यो 3 बाहेक अरू देखेनौँ, त्यही भएर अब यो ठाउँमा के गर्ने त भन्ने प्रश्न आयो भने यो ठाउँमा अब के पनि नभर्ने, यो ठाउँ खाली नै राख्ने अब है। र अब यसरी खाली राखिसकेपछि अब हामीहरूले के गर्ने त भन्दाखेरि अब के गर्ने त एकछिन सोचौँ है। अब चाहिँ हामी यो पीमा, यो जुन पी छ यो पीमा अब कुन कुन नम्बर गएको छैन भनेर चाहिँ हामीहरूले एकचोटि यो चिन्ह लगाएर पनि बुझौँ है त। जस्तै अब हामीहरूको यो पी जुन समूह छ यो पी उपसमूहमा अब कुन कुन गइसकेका छ त भन्दाखेरि कुन कुन गइसक्यो, 2 र 3 गइसक्यो भनेपछि अब यो ठाउँमा है, कुन ठाउँमा म भन्दैछु, यो ठाउँमा है, यसलाई पी वनली पनि भन्छ। एउटा कुरा याद गरेर राख्ने, यो छाया पारेकोलाई, यो अहिले मैले देखाएको यसलाई पी वनली भन्छ। त्यसै गरी यो ठाउँलाई क्यू वनली भन्छ। त्यसै गरी यो ठाउँलाई चाहिँ आर वनली भन्छ। किन भन्दाखेरि यो भाग चाहिँ अरूसँग छुट्टिएर एक्लै बसेको छ, यो एक्लै बसेको भागलाई चाहिँ वनली, यो चाहिँ वनली पी, यो वनली क्यू, यो वनली are है। अब हामी पीमा चाहिँ अब के गर्छौँ त भन्दाखेरि पीमा चाहिँ अब 2 र 3 बाहेक बाँकी भएको भाग भर्छौँ। अब यो 2 र 3 बाहेक बाँकी भएको भाग भनेको यो 5 7 11 13 17 19 यो भरौँ हेर है यहाँ। यसरी पीकोमा चाहिँ अब बाँकी भएको यति भर्यो। अब यति भरेपछि अब के गर्ने भन्दाखेरि फेरि क्यूमा पनि यस्तै गर्ने। अब क्यूमा पनि यसरी गर्ने क्रममा अब क्यूमा कुन कुन गइसकेको छ पहिला यो छाया यो चित्रलाई पनि हेरौँ। अब क्यूमा कुन कुन गइसक्यो यसरी हेर त, क्यूमा कुन कुन गइसकेको छ भनेर अब हेऱ्यो भने 2 गइसकेको छ, 3 गइसकेको छ, 6 गइसकेको छ, 9 गइसकेको छ, 18 गइसकेको छ भने बाँकी रह्यो मात्र के त 1। यो 1 चाहिँ अब हामी यो क्यूको यो ठाउँमा चाहिँ भर्छौँ है। र अब यसरी भर्ने क्रममा हेरौँ त, अब यसरी 1 चाहिँ यसरी भर्ने। अब क्यूको पनि सिद्धियो। अब जाउँ आरमा है। अब आरकोमा जाउँ हामी र अब आरकोमा के के बाँकी छ हेरौँ है त। जस्तो अब यो आरमा चाहिँ अब भर्न बाँकी भएको कुन कुन हो त भन्दाखेरि यो आरमा अब बाँकी रहेको अङ्कहरू यहाँ हेरौँ त, सदस्यहरू कुन कुन गइसक्यो भन्दाखेरि 3 गइसक्यो, 6 गइसक्यो, 9 गइसक्यो, 18 गइसक्यो भनेपछि बाँकी कतिवटा रहेछ अब दुईटा, 12 र 15। यो चाहिँ अब यहाँ भर्छौँ है। यसरी हामीहरूले पछि चाहिँ भर्दै जाँदाखेरि चाहिँ त्यो बाँकी भएको चाहिँ यसरी छुट्टै वनली हुने ठाउँमा भर्ने हो। अब यो ठाउँमा हामी भरौँ है त, 12 र 15 भरौँ हेरौँ। यसरी भर्दाखेरि 12 15 यसरी तिनवटा उपसमूहमा चाहिँ हामी यसरी भर्छौँ। पहिला तिनटैको इन्टरसेक्सन भर्छौँ, फेरि एकचोटि दोहोऱ्याएर भन्दैछु राम्रोसँग सुन। पहिला हामी के गर्छौँ, यो तिनटैको इन्टरसेक्सन भर्छौँ, अनि पी र क्यूको इन्टरसेक्सन भर्छौँ, अनि क्यू र आरको इन्टरसेक्सन भर्छौँ, अनि पी र आरको इन्टरसेक्सन भर्छौँ। अनि यसरी यिनीहरू भरिसकेपछि अनि पीमा बाँकी भएको यो ठाउँमा, क्यूमा बाँकी भएको यो ठाउँमा, आरमा बाँकी भएको यो ठाउँमा भर्छौँ। यसरी छुट्टै हुने ठाउँमा भर्छौँ। र अब यसरी भरिसकेपछि अब अघि नै भने जस्तै अब यो PQR उपसमूहमा नगएको नम्बरहरू चाहिँ अब हामी बाहिर भर्छौँ। जस्तै अब कुन कुन नम्बर गएको छैन, अब यो कुरालाई चाहिँ अलि बुझ्नको लागि अघि नै जस्तै म एकचोटि यहाँ गरेर देखाउँदैछु है त। जस्तै अब यसमा अब कुन कुन गएको छैन अब हेरौँ है। जस्तै अब यसमा नगएको अङ्कहरू हेर्नको लागि अलिक रफली एउटा तरिका यो चाहिँ जाँचमा चाहिँ यो तिमीहरूले रफमा गरेर हेरे पनि हुन्छ। र यसरी गर्दाखेरि चाहिँ अब यहाँ कुन कुन अङ्क गइसकेको छैन त्यो चाहिँ हामी बाहिर भर्छौँ। त्यही भएर अब एकचोटि कुन कुन गएको छैन चेक गर्नको लागि मैले यो चाहिँ एउटा रफ गर्दैछु है। तिमीहरूले पनि एक्जाममा रफको रूपमा चाहिँ रफमा गरे पनि हुन्छ। एक्जाममा म्याथमा रफ गरेर गऱ्यो भने धेरै राम्रो, किन भन्दाखेरि मिस्टेक पनि हुँदैन, मनमा पनि दुविधा रहँदैन, मिले कि मिलेन भनेर चाहिँ कन्फ्युजै हुँदैन। अब यहाँ हेरौँ है त, हाम्रो कुन कुन गइसकेको छ। अब जस्तै यो यसमा 1 गयो होइन, 1 गयो, 2 गयो, 2 गयो, अलि बुझ्ने गरी रेडमा काट्छु है, 3 गयो, 3 गयो, अर्को 4 गएको छैन, 5 गयो, 5 गयो, 6 गयो है, 7 गएको छैन, 8 7 गयो त छैन है, 8 ए 7 गइसक्यो रहेछ, 7 गइसक्यो, 8 चाहिँ गएको छैन है, 9 गइसक्यो, 10 गएको छैन, 11 गइसकेको रहेछ, 12 गइसक्यो, 13 गइसक्यो, 14 गएको छैन है, 15 गइसक्यो, 16 गएको छैन, 17 गइसक्यो, 18 गइसक्यो, 19 गइसक्यो, 20 गएको छैन। भनेपछि अब यसरी हेऱ्यो भने अब यहाँ कुन कुन गएको छ भन्दाखेरि 4 गएको रहेनछ, 8 गएको रहेनछ, 10 गएको छैन, 14 गएको छैन, 16 गएको छैन, 20 गएको छैन। अर्थात् यो 6वटा नम्बरहरू चाहिँ गएको रहेनछ। भनेपछि अब यो बाँकी रहेको नम्बरहरू चाहिँ यो बाहिर हामी भर्छौँ। अब त्यो बाहिर भर्ने कुरालाई म देखाउँदैछु। एक्जाममा चाहिँ यसरी गरेकै ठाउँमा चाहिँ केर्ने होइन, रफमा एकचोटि गरेर केरेर हेर्दा नि हुन्छ, वा एकचोटि चाहिँ तिमीहरूले यो छुट्टै रफ बनाउँदा चाहिँ धेरै नै राम्रो, किन भन्दाखेरि चित्रमै केरेर फेरि मेटेर गर्नु राम्रो हुँदैन। यसरी रफ गऱ्यो भने चाहिँ गल्ती पनि हुँदैन, छिटो पनि सकिन्छ। अब हामी भर्ने नम्बरहरू थाहा भइसकेका छ भाइ बहिनीहरूलाई, 4 8 10 14 16 20। अब यो नम्बर चाहिँ हामी बाहिर भर्छौँ। हेर है यहाँ 4 8 10 अर्को 14 16 20। यसरी चाहिँ तिनवटा उपसमूह भने यसरी भेन चित्र भर्छौँ। अब यो प्रश्नको उत्तर गर्नलाई हामी जाउँ है त। पहिला पी युनियन क्यू भन्नाले के गर्नु पर्यो भन्ने कुरो गर्दाखेरि हामीले यो अघि नकै प्रश्नमा नि गइसकेको छ आईमा। पी युनियन क्यू भन्नाले पी भनेको यो सदस्यहरूको समूह भयो, क्यू भनेको यो सदस्यहरूको समूह भयो। अब ऐना भने जस्तै यो यु भएकोले गर्दा यु भनेको के त भन्दाखेरि सबै लेख्नु तर दोहोऱ्याउनु हुँदैन भन्ने हुन्छ। त्यही भएर हामीहरूले यो 2 र 3 लाई चाहिँ हामी यो जुन दुईटैमा साझा छ यसलाई चाहिँ एकचोटि मात्र लेख्छौँ है, अनि अरू नम्बरहरू चाहिँ हामी यसरी सार्छौँ बाँकी भएको, र यसलाई चाहिँ अब के गर्ने त क्रम मिलाएर लेख्ने। यसरी यो आयो पी युनियन क्यू आयो। यो किन हामी झिक्दैछौँ त भन्दाखेरि यो प्रश्नमा के छ त P union Q intersection R भनेको मतलब पी र क्यू को संयोजन र आर को चाहिँ साझा निकाल भनेको। त्यही भएर पहिला यो ब्राकेटमा भएको समूह यो नि पहिला हामीहरूले यो निकालेका हौँ। र अब यसरी यो निकालेपछि अब चाहिँ हामी यही प्रश्नको आधारमा अब हामी यसरी लेख्छौँ, हेर है, P union Q intersection R भनेर। र अब यो चाहिँ लेख्दाखेरि अब यसमा अब के के मान हाल्ने यहाँ हेरौँ है। अब पी युनियन क्यू भनेको ठाउँमा मैले के हालेँ राम्रोसँग हेर। यो पी युनियन क्यू भनेको मतलब यो भनेको नै यो सदस्यहरूको समूह हो, त्यही भएर पी युनियन क्यू भनेको यो भयो, अनि इन्टरसेक्सन नै भयो, अनि आर भनेको कुन भयो त यो भाग, आर भनेको यो सदस्यहरूको सूची भयो यसरी।
र यसरी गरेपछि अब भाइ बहिनीहरूले बुझ्नुपर्ने के भन्दाखेरि यो इन्टरसेक्सनले के भन्छ त भन्दाखेरि यो समूह, यो सदस्यहरू र यो सदस्यहरूमा साझा सदस्य कुन कुन हुन् त? इन्टरसेक्सन भनेको दुवैमा भएको। अब दुवैमा भएको सदस्य कुन कुन हो त हामी अब यहाँ छुट्याउन सक्छौँ। हेरौँ है, यो 3, यो 3 दुइटैमा छ, यो 6, यो 6 दुइटैमा छ। अर्को के छ राम्रोसँग हेर है, 3 6 भयो। अनि अर्को के छ, 9 पनि छ रहेछ है। त्यसै गरी अर्को कुन छ, राम्रोसँग हेर त विद्यार्थी भाइ बहिनीहरू, अर्को कुन छ, हो 18 पनि रहेछ है। यसरी हेर्दाखेरि चारवटा चाहिँ के रहेछन् त भन्दाखेरि यो पी युनियन क्यू र आर को इन्टरसेक्सन वा दुइटैको प्रतिच्छेदन अर्थात् दुइटैको साझा सदस्य रहेछ भनेपछि अब हामीहरू यसैलाई चाहिँ हामीहरूले यसरी एन्सरको रूपमा अब यसरी लेख्छौँ। हेर है, यसरी 3 6 9 18 यो भनेको के हो त, P union Q intersection R भनेपछि यो नै हाम्रो के हुन्छ, यो 4 को आईआई को एन्सर। यसरी चाहिँ हामी गर्छौँ। यसरी तिनवटा उपसमूहको भेनचित्र भर्दाखेरि चाहिँ यसरी भर्नुपर्छ र अनि त्यसरी एन्सर चाहिँ हामीहरू यसरी लेख्छौँ है। र यसरी चाहिँ तिमीहरूले गर्न सकिने हुन्छ। यो कुरालाई चाहिँ याद गरौँ। र अब यसरी गर्दाखेरि चाहिँ जहिले पनि के याद गर भन्दाखेरि हामीहरूले भेनचित्र भर्दाखेरि चाहिँ पहिला तिनटाको साझा अनि दुईटाको दुईटाको साझा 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 अनि बाँकी रहेको चाहिँ यो पीको पी वनलीमा, क्यूको क्यू वनली, आरको आर वनलीमा भर्ने। अनि त्यति गरेपछि त्यो उपसमूहमा गएको बाहेक अरू सदस्य चाहिँ बाहिर भर्छौँ, त्यो समूहभन्दा बाहिर भर्छौँ। यसरी 4 8 10 14 16 20 जस्तै त्यसरी चाहिँ हामीले गर्नुपर्छ। अब जाउँ हामी तेस्रो नम्बरमा है त। ल, अब यो भेनचित्र चाहिँ अघि नै पनि गइसकेको भएर म सिधै देखाउँदैछु है त। यो भेनचित्रमा चाहिँ अघि नै गइसकेकोले म यो भेनचित्रको बारेमा फेरि भन्दिनँ। अब भेनचित्र भरेपछि अब यसमा चाहिँ एन्सरको कुरामै जान्छु म सिधै। र अब यसमा चाहिँ के गरेको छु मैले भने पहिला पी युनियन क्यू भनेर गरेँ। पी भनेको 2 3 5 7 11 13 19, युनियन क्यू भनेको 1 2 3 6 9 18 है। यो चाहिँ अगाडि भइसकेको भएर फेरि मैले लेखेर बसिनँ, पीको यो, क्यूको यो, आरको यो भनेर। अनि हामीहरूले समूहको नियमअनुसार युनियन गर्दा 2 र 3 साझा भएकोले 2 र 3 चाहिँ एकपटक, अनि यहाँ बाँकी भएको अब 5 7 11 13 17 19 भयो, अनि यता बाँकी भएको 1 6 9 18 यो लेखेको भयो। र अनि यति गरेपछि चाहिँ अब युनियनमा चाहिँ के चलन छ त भन्दाखेरि सानोदेखि ठुलो क्रममा लेख्ने, यसरी लेखेको भयो। अब विशेष बुझाउनु पर्ने पोइन्ट चाहिँ अब यहाँ है, किन भन्दाखेरि यो भनेको त हामीहरूले आई नम्बरकै भाग हो यो यति चाहिँ, त्यही भएर नि मैले अलिक फास्ट भने यो आई नम्बरमा यति गइसकेको छ। अब हाम्रो यो थर्डको क्वेसन गर्ने बेलामा चाहिँ अब हामी राम्रोसँग हेर त, मैले अहिले यो जुन सेटिङ गरिरहेको छु यो भागमा चाहिँ पी युनियन क्यूको कम्प्लिमेन्ट भनेकोले पी युनियन क्यूको कम्प्लिमेन्ट गर्नुको मतलब पुरै सर्वव्यापक समूहबाट, राम्रोसँग सुन्नु है, यो पुरै सर्वव्यापक समूहबाट हामीहरूलाई भन्न खोजेको यो पी र क्यूको युनियन, राम्रोसँग हेर्नु है, पी र क्यूको युनियन, यो मैले बुझाउने गरी यहाँ भन्छु हेर है। यो पी र क्यूको युनियन भनेको मतलब के हो त भन्दाखेरि यो बाहेक बाहिर पर्नेहरू चाहिँ निकाल भनेको है। अब बाहिर परेको अङ्कहरू कुन कुन हो भन्ने कुरा चाहिँ निकाल भनेको हो। त्यही भएर अब हामीहरूले बाहिर परेको अङ्कहरू यहाँ कुन कुन हो म अहिले एकचोटि यहाँ भेनचित्रबाट नि तिमीहरूलाई एकचोटि देखाउँदैछु, अघि नै पनि भइसकेको छ यो। यसरी बाहिर परेको अङ्कहरू चाहिँ कुन कुन आयो, यो चाहिँ यो प्रश्नको एन्सर हो। त्यही भएर तिमीलाई मैले एकचोटि यो चित्रमा बाहिरको भर्ने कुरालाई चाहिँ अघि नै पनि गइसकेको छ, तर एकचोटि फेरि देखाउँदैछु। अब हामीले यसरी पी युनियन क्यूको कम्प्लिमेन्ट निकाल्दाखेरि चाहिँ यो क्वेसनले भनेको पुरै सर्वव्यापक समूहमा पी र क्यूको समूहकोबाट चाहिँ बाहिर परेकोहरू एन्सरमा निकाल भनेको हो यो प्रश्नले चाहिँ है। र अब यो प्रश्नले यसरी भनेको भयो भने अब हामीहरूले यो प्रश्नको एन्सर निकाल्ने तरिका चाहिँ यसरी हेर्नु है। कसरी त भन्दाखेरि पी युनियन क्यू लेख्ने कम्प्लिमेन्ट अनि यसलाई you minus गर्ने। र you minus गर्दाखेरि अब यु भनेको मतलब 1 देखि 20 सम्मको समूह भयो, माइनस पी युनियन क्यू भनेको चाहिँ यो कहाँबाट आयो त भन्दाखेरि यही माथिकै भाग हो। हेर त, यही भाग यो सारेको, कन्फ्युज हुनै पर्दैन तिमीहरू। राम्रोसँग हेर त, पी युनियन क्यू भनेको यो हो, यु भनेको 1 देखि 20 सम्म यो त क्वेसनमै छ। भनेपछि अब हामीले के गर्ने भन्दाखेरि 1 देखि 20बाट यो नम्बरहरू चाहिँ हटाउँदै लेख्ने हो कि यहाँ है। यहाँ जस्तै अब यहाँ यसमा कुन कुन नम्बर गएको छैन त्यो हामी लेख्दै जाने। राम्रोसँग हेर त, जस्तै यसमा 1 गयो, 2 गयो, 3 गयो भनेपछि 5 आयो सिधै, यसको मतलब 4 गएको रहेनछ। त्यसै गरी 6 7 भयो, 8 गएको रहेनछ। यहाँ नगएको, यहाँ भएको चाहिँ नलेख्ने है, यो ठाउँको माइनस भनेकै के हो त, यताको हटाइदिनु भनेको। जस्तै अब यहाँ 6 7, यहाँ 8 गएको रहेछ, 8 लेख्यो। त्यस्तै गरी यहाँ 9 छ, 10 छैन, यहाँ 10 लेखेको है। अहिले बुझाउनलाई मैले काटेर देखाएँ, यो काट्ने चाहिँ होइन। त्यसै 9 भएपछि 10 गएको रहेछ, 11 गयो, 12 गएको छैन, 13 गयो, 14 गएको रहेछ, अनि 17 सिधै आउनुको मतलब 14 छैन, 15 छैन, 16 छैन भनेपछि 14 15 16। अनि अर्को 19 छ भने यहाँ 17 18 19 छ भने चाहिँ 20 छैन। त्यही भएर यसरी यसमा नगएको जति, यसमा नगएको जति यिनीहरू जति चाहिँ हटाएर के गर्नु पर्यो त, बाँकी भएको चाहिँ यो ठाउँमा लेख्नु पर्यो। कम्प्लिमेन्ट भनेकै पुरै युनिभर्सल सेटबाट त्यो जुन समूह छ त्यसबाट यसको सदस्यहरू हटाउने भनेको है। ल, यसरी चाहिँ तिमीहरूले यो गर्न सक्छौ। यो भयो हाम्रो 4 को थर्ड नम्बर है। ल, अब त्यसै गरी फोर्थ नम्बरमा जाउँ हामी। यहाँ छ P complement intersection Q complement भनेपछि अब यसको पनि भेन चित्र अघि नकै भाग भएकोले गर्दा म फेरि भन्दिनँ, सिधै यो भरेको भाग देखाउँछु है। र अब यसरी हामीहरूले भरेको कसरी थियौँ यो बुझाएँ मैले, यसरी भरेको भयो। अब यो भरेपछि अब यो प्रश्न अनुसार गर्नको लागि हामीहरूले पी कम्प्लिमेन्ट पहिला निकाल्ने। पी कम्प्लिमेन्ट भनेको you minus P, जहिले पनि कम्प्लिमेन्ट भने कि you minus गर्ने। अब you minus P भन्नाले यु भनेको के हो त 1 देखि 20 सम्म, अनि माइनस पी भनेको के हो त, हामीले अगाडिको प्रश्नहरू गरेकोबाट तिमीहरूले पुरै अन्दाज गर्न सक्छौ। पी भनेको यो उपसमूह यसमा परेको अर्थात् रुट सङ्ख्याहरूको समूह थियो 2 3 5 7 11 13 17 19। अब अघि नै भने जस्तै माइनस गर्ने बेलामा के हुन्छ त भन्दाखेरि ध्यान दिएर हेर्ने, यो माइनस हुनु भनेकै यिनीहरू चाहिँ हटाएर लेख्ने भनेको, यिनीहरू चाहिँ नलेख्ने। 2 3 5 7 11 13 17 19 चाहिँ नलेख्ने, 1 देखि 20 भित्रको अरू सबै लेख्ने। कम्प्लिमेन्ट भनेकै के हो त भन्दाखेरि सर्वव्यापक समूहमा चाहिँ पर्नु पर्यो, अनि यसमा पीमा चाहिँ पर्नु भएन, पीमा नपरेको जति लेख भनेको। त्यही भएर माइनस गर्नु भनेकै यिनीहरू सबै युनिभर्सल सेटबाट हटाइदिनु भनेको। अब यो हटाउनुको मतलब 2 घट्यो भनेपछि 1 देखि 20मा 2 घट्यो भनेपछि के के बाँकी छ त अब भन्दाखेरि, अब के के बाँकी रह्यो त भन्दाखेरि 2 गएकोले गर्दा यहाँ हेर त अब के के बाँकी रह्यो, 1 बाँकी रह्यो, 2 3 गइसक्यो, 4 बाँकी भयो, 5 गइसक्यो, 6 बाँकी भयो हैन, अनि 7 गइसक्यो, 8 बाँकी, 9 बाँकी, 10 बाँकी, 11 गइसकेकोले लेख्नु भएन, 12 बाँकी, 13 भयो, 14 लेख्नु पर्यो, 15 लेख्नु पर्यो, 16 लेख्नु पर्यो, 17 गइसक्यो, हैन, 18 लेख्नु पर्यो, 19 गइसक्यो, 20 लेख्नु पर्यो। यसरी चाहिँ माइनस कम्प्लिमेन्ट भनेको के त युनिभर्सल सेटबाट यो माइनस गर्ने, पछाडिको सदस्यहरू चाहिँ नलेख्ने। मैले जुन अहिले केरेर देखाएको छु त्यो नलेख्ने भनेको, एक्जाममा चाहिँ फेरि यसरी केर्ने होइन। अब यसै गरी क्यूको कम्प्लिमेन्ट पनि यसरी नै निकाल्ने। हेर है, क्यूको कम्प्लिमेन्टलाई पनि यसरी युनिभर्सल सेट माइनस क्यू भन्ने। अब युनिभर्सल सेट भनेको 1 देखि 20 सम्मको समूह, अनि माइनस क्यू भनेको के को समूह त 18 को गुणनखण्ड। हामीले अगाडि गइसकेको छ नि, 18 को गुणनखण्ड भनेको 1 2 3 6 9 18, यो गर्ने। अब यसमा पनि अघि नै भने जस्तै माइनस गर्ने भनेको के हो त भन्दाखेरि यो पछाडिको सदस्यहरू चाहिँ नलेख्ने भनेको 1 2 3 6 9 18 बाहेक यो 1 देखि 20 भित्रको अब 14वटा सदस्यहरू चाहिँ हामी लेख्छौँ। हेरौँ है अब के के लेख्छौँ त भन्दाखेरि यो 1 2 3 6 9 18 चाहिँ लेख्न भएन। माइनस गर्नुको मतलब यो सदस्यहरू चाहिँ हटाउने भनेको, अर्थात् क्यू कम्प्लिमेन्ट भनेको क्यूमा नपर्ने युमा चाहिँ पर्ने, अर्थात् पुरै सर्वव्यापक समूहमा चाहिँ परेको क्यूमा नपरेको। यसरी पहिला निकाल्ने भयो। अब यसरी निकालेपछि अब चाहिँ प्रश्नको कुरा आउँछ। अब प्रश्नले के भनिरहेछ भन्दाखेरि यो भर्खर निकालेको, यो के निकालेको पी कम्प्लिमेन्ट, यो के निकालेको क्यू कम्प्लिमेन्ट भनेपछि अब हामीहरूलाई क्वेसनले के सोधेको भन्दाखेरि त्यो दुईटा निकालेको को साझा इन्टरसेक्सन, हेर त यहाँ हो, यो साझा चाहिँ निकाल भनेको। अब भनेपछि यो दुईटाको अब साझा के के हो त अब त्यो छानौँ है त। यसमा अब के के साझा भयो, 4 4 राम्रोसँग राखौँ। अर्को के साझा देखिन्छ 8, त्यसै गरी 10, त्यसै गरी 12, त्यसै गरी 14, त्यसै गरी 15, त्यसै गरी 16, त्यसै गरी 20। अरू साझा छन् त राम्रोसँग हेरौँ है विद्यार्थी भाइ बहिनीहरू। हामीहरूले अहिले साझा के के देख्यौँ त्यो भनेको के हो त P complement intersection Q complement, अर्थात् पी कम्प्लिमेन्ट र क्यू कम्प्लिमेन्टको साझा भनेको। त्यही भएर अब हामी यसरी लेख्छौँ हेर है। डियर अब P complement intersection Q complement भनेर यसरी मैले भर्खर जुन टिक लाएर देखाएँ ग्रिन 4 8 10 12 14 15 16 20, यसरी चाहिँ आइभी नम्बरको एन्सर तिमीहरूले चाहिँ यसरी गरेर देखाउन सकिन्छ। र यो नै के हो त हाम्रो आइभीको चाहिँ एन्सर भयो। अब त्यसै गरी अर्को प्रश्नमा जाउँ हामी, भीको पी माइनस क्यू। अब यसको भेनचित्रलाई एकचोटि फेरि तिमीहरूलाई अलि सम्झनाको लागि देखाउँदैछु। यो बिचमा भरेका थियौँ 2 3, अनि पीको बाँकी भएको 5 7 11 13 17 19 थियो, क्यूको बाँकी भएको यो थियो। अब योभन्दा बाँकी बाहिर हामीहरूले भरेका थियौँ 4 8 10 12 अनि 14 15 16 20। यो भेनचित्र चाहिँ सबै प्रश्नमा अलग अलग बनाऊ भनेको भएर छुट्टा छुट्टै नै देखाइरहेको है। र अब यसमा चाहिँ अब पी माइनस क्यू भनेको चाहिँ के गर भनेको त भन्दाखेरि पी माइनस क्यू, एकचोटि यहाँनिर बुझाउँ। यसरी गर्दाखेरि पी माइनस क्यू भन्नाले पी अनि माइनस क्यू, अर्थात् पीको सदस्य लेख्ने पहिला, राम्रोसँग बुझाउँ। पी पहिला के गरौँ त यो पीको सदस्य भयो अनि माइनस यो क्यूको सदस्य। अब माइनस गर्दाखेरि एउटा कुरा चाहिँ ध्यानमा राख्नुपर्छ, माइनसको अर्थ यो युनिभर्सल सेटमा त पछाडिको सबै सदस्यहरू हट्छन्, तर यस्तो सिङ्गल सिङ्गल उपसमूहबाट चाहिँ माइनस गर्ने बेलामा चाहिँ बडो ध्यान गर्नुपर्छ है। यस्तोमा चाहिँ के गर्ने भन्दाखेरि नि घटाउन चाहिँ घटाउने हो है। माइनस गर्दाखेरि जस्तै यहाँ मिलेको कुन कुन छ चेक गर त, जस्तै यहाँ 2, यहाँ 2 हट्छ, यहाँ 3, यहाँ 3 हट्छ हैन। जस्तै अब अर्को कुनै छ कि छैन राम्रोसँग हेर है। अब यो र यो हट्यो भने अर्को मिलेको छ त छैन। अब यसरी माइनस गर्दाखेरि अब एन्सर चाहिँ के लेख्ने त भन्दाखेरि यसरी मिलेको चाहिँ हटाउने भयो अनि अगाडि बाँकी भएको मात्रै अब एन्सर लेख्ने हो। याद गर्ने विद्यार्थी भाइ बहिनीहरूले।
अब एन्सर लेख्दाखेरि चाहिँ माइनस गर्दाखेरि हामीले यो अगाडि बाँकी भएको सदस्य अब कुन कुन छ यो मात्रै अब एन्सर हुन्छ। यो पछाडि बाँकी भएको जुन सदस्यहरू छ नि है, पछाडि बाँकी भएको सदस्यहरू तिमीहरू देखिरहेको छौ नि, यहाँ पछाडि पनि त बाँकी छ नि, 1 बाँकी छ, 6 9 18 बाँकी छ। तर हामीले यसरी माइनस गर्दाखेरि चाहिँ मिलेको चाहिँ हटाउने भयौँ अनि अगाडिको बाँकी मात्रै हामीहरूले एन्सरको रूपमा लेख्छौँ। अब हामीहरूको एन्सर के हुन्छ भन्दाखेरि अगाडिको बाँकी मात्रै है, 2 र 3 चाहिँ हट्यो, यो पछाडि पनि 2 र 3 भएकोले 2 3 2 3 हट्यो। अब बाँकी अगाडिको मात्रै लेख्ने। अब अगाडि बाँकी भएको के त 5 7 11 13 17 19, यो नै के हुन्छ एन्सर हुन्छ। अब यसलाई भेनचित्रबाट पनि एकचोटि म क्लियर बताइदिन्छु। हेर है, भेनचित्रबाट गर्दाखेरि चाहिँ कसरी क्लियर गर्ने भन्दाखेरि पी माइनस क्यू भनेको मतलब यो पीबाट राम्रोसँग हेर है, यो चित्रमा पीबाट के गर्ने त भन्दाखेरि यो क्यूको भाग चाहिँ ठ्याक्क निकालिदिने। यसरी पीको भाग अर्थात् पी उपसमूह पीबाट यो क्यूको भाग ठ्याक्कै क्लियर गरेर तिमीलाई एउटा कुरा बुझाउनलाई म छोप यसरी ठ्याक्कै यसरी चाहिँ हामीहरूले यसमा चाहिँ एकछिन है, जस्तो अब यसमा चाहिँ हामीहरूले यसरी ठ्याक्कै पीबाट यो क्यूको भाग यसरी छोपिदियो भने के बाँकी देखियो त भन्दाखेरि 5 7 11 13 17 19। यसरी चाहिँ माइनस गर्ने बेलामा के बुझाउँछ त पीबाट क्यूको भाग निकालिदियो भनेको। अनि यो निकाल्यो भने अब के के बाँकी रह्यो त भन्दाखेरि के के बाँकी भयो त चित्रमा क्लियरै भइसक्यो। हेर त यहाँ बाँकी भएको 5 7 11 13 17 19, त्यही भएर यो एन्सर चाहिँ मिलेछ भन्ने पनि बुझिन्छ। यसरी चाहिँ हामीहरूले माइनस गर्ने बेलामा जुन समूह छ त्यो माइनस अर्को उपसमूह, त्यो जुन उपसमूहहरू छन् यसरी माइनस गर्ने र गर्दाखेरि यो मिलेको सदस्यहरू चाहिँ हट्छन्। याद गर, यो मिलेको सदस्य हट्छ अनि अगाडिको सदस्य बाँकी रहेको यो चाहिँ एन्सरको रूपमा हामीहरूले पीबाट क्यू घटाएर आएको समूह भनेर यसरी बुझ्छौँ। र यसरी चाहिँ तिमीहरूले माइनस भएकोलाई चाहिँ यसरी गर्न सकिन्छ। यसै गरी अब हामी अर्को प्रश्नमा जाउँ, क्यू माइनस पी। अब यो पनि ठ्याक्कै भर्खर पी माइनस क्यू जस्तै नै हो है। अब यसको पनि हामीले भेनचित्रलाई हेरौँ। पहिला हाम्रो भेनचित्र जुन छ त्यसैलाई चाहिँ मैले यहाँ फेरि राखेँ, किन भन्दाखेरि हरेक प्रश्नमा छुट्टै चित्र बनाऊ भनेको छ हामीलाई। र अब यसरी गर्दाखेरि चाहिँ अब हामीहरूले यो चित्रमा अब क्यू माइनस पीमा चाहिँ के गर्ने भन्दाखेरि यहाँ हेरौँ है त, क्यू माइनस पी अर्थात् क्यू माइनस पी भनेपछि के गर्ने त क्यूको सदस्य, याद गर क्यूको सदस्य भनेको के हो त 1 2 3 6 9 18, अनि माइनस पीको सदस्य के हो त भन्दाखेरि 2 3 5 7 11 13 17 19। अब अघि नै भने जस्तै माइनस गर्ने बेला सबभन्दा सजिलो राम्रो उपाय के हो त भन्दाखेरि मिलेको हटाउने। जस्तै अब यहाँ कुन कुन मिलेको छ, 2 र 2 मिलेको छ, 3 र 3 मिलेको छ, अर्को मिलेको छ त छैन। भनेपछि अब हामीहरूको एन्सर अब ठ्याक्कै के हुन्छ भन्दाखेरि यो अगाडि बाँकी रहेको सदस्यहरूको समूह बाँकी रहन्छ। हेर त यसरी यो नै अब हामीहरूको एन्सर हुन्छ। हेर त यसरी 1 6 9 18 यो नै हाम्रो एन्सर हुन्छ है। अब यसलाई चित्रबाट पनि क्लियर गर्ने भए म एकचोटि फेरि अघि नै जस्तै चित्रबाट तिमीहरूलाई क्लियर गरिदिन्छु। हेर त क्यू माइनस पी भने चाहिँ के गर्ने भन्दाखेरि पहिला हामी क्यू भनेको कुन भयो हेर है, यहाँ क्यू भनेको यो भयो। अब क्यूबाट अब के गर्नु पर्यो त भन्दाखेरि यो पीको भाग चाहिँ हटाइदिनु पर्यो कि यसरी यो पीको भाग ठ्याक्कै छोपिदियो भने अब क्यूमा के के बाँकी रह्यो त भन्दाखेरि ठ्याक्कै क्यूमा अब बाँकी रहेको त तिमीले देख्यौ नि, के के बाँकी रह्यो 1 6 9 18, अर्थात् ठ्याक्कै यही रहेछ। त्यसको मतलब यो मिल्यो। यसरी चाहिँ P minus Q, Q minus पीहरू चाहिँ तिमीहरूले सजिलोसँग गर्न सक्छौ। ल अब अर्को प्रश्नमा लागौँ फेरि हामी है। यो प्रश्नमा P union Q intersection R. अब यो तिनवटा समूहको भेन चित्र अघि नै पनि गइसकेको छ, त्यही भएर म सिधै नै यहाँ चित्रलाई देखाउँदैछु है। र एकचोटि अन्तिम पटक यो प्रश्नमा चाहिँ हामीले यो भेन चित्र कसरी भरे भनेर फेरि एकचोटि बुझाउँछु। हामीहरूले भेन चित्र कसरी भर्छौँ भन्दाखेरि पहिला तिनटैको साझा याद गरौँ है। यो चित्रलाई पहिला हामी के गर्छौँ त तिनटैको साझा भर्छौँ। यहाँ है यो चित्रलाई अलिकति क्लियर गरौँ फेरि एकचोटि लास्ट टाइम। र यसमा चाहिँ हामीले यो भेन चित्र भर्दाखेरि अब यसरी यो पी भयो, यो क्यू भयो, त्यसै गरी यो आर भयो। भनेपछि यो तिनटै उपसमूह बनाउँदाखेरि के देखिन्छ भने याद गरौँ है। तिनटै उपसमूह बनाउँदाखेरि के देखिने भयो भन्दाखेरि हामीले यो तिनटै उपसमूह बनाउँदाखेरि यो भाग चाहिँ तिनटैको साझा हो, त्यही भएर पहिला तिनटैको साझा यहाँ भर्छौँ है। अनि यो तिनटैको साझा भरिसकेपछि अनि के गर्छौँ त भन्दाखेरि पी र क्यूको साझा यो अनुसार भर्छौँ। यो पी र क्यूको साझा यो हो। अनि त्यो पछि चाहिँ अर्को चाहिँ यो क्यू र आरको साझा यहाँ भर्छौँ। अनि पछि पी र आरको साझा यहाँ भर्छौँ, यो पी र आरको साझा यहाँ भर्छौँ। यसरी भर्ने। अनि यो भरिसकेपछि अनि पी वान पीमा बाँकी रहेको यहाँ भर्छौँ, क्यूमा बाँकी रहेको यहाँ भर्छौँ, आरमा बाँकी रहेको यहाँ भर्छौँ। अनि त्यो सबै भरिसकेपछि यो पिक्युआरमा परेको बाहेक अरू बाँकी चाहिँ यो बाहिर भर्छौँ। यसरी हामी भर्छौँ। र यसरी भर्ने क्रममा मैले तिमीहरूलाई अघि नै पनि गइसकेको छ, पहिला हामी यसरी तिनटैको साझा तिन भर्छौँ। अनि चाहिँ यो पछि चाहिँ हामी के गर्छौँ त भन्दाखेरि पी र क्यूको साझा, अब तिनवटा गइसकेकै छ। अनि पी र क्यूको साझा भनेको मतलब फेरि यहाँ देखिएको यो टू भएकोले हामी के गर्छौँ त पी र क्यूको साझामा चाहिँ यो ठाउँमा टू भर्छौँ। अनि यो पछि फेरि क्यू र आरमा जान्छौँ र क्यू र आरको साझा लिँदाखेरि अब क्यू र आरमा साझा के भयो भन्दाखेरि यहाँ क्यू र आरको साझा हेर्छौँ। अब क्यू र आरको साझा यहाँ देखिएको छ 6 9 18। यो क्यू र आरको साझा यहाँ चित्र पनि याद गर, क्यू र आर भनेपछि यो क्यू भयो, यो आर भयो, यो दुईटाको साझा भनेको यो ठाउँ। अब यो ठाउँमा हामी 3 गइसकेको छ, 3लाई हामी भर्दैनौँ। अब 6 9 18 चाहिँ यो ठाउँमा भर्छौँ। र त्यो ठाउँमा भर्दाखेरि अब हामीहरूले यसलाई चाहिँ यसरी भर्ने क्रममा अब यो ठाउँमा भर्छौँ यसरी 6 9 18। र अनि यति गरेपछि अब फेरि हामी यो पछि चाहिँ के गर्छौँ भन्दाखेरि क्यू र आरमा साझा यो के पी र आरमा साझा हेर्छौँ। पी र आरमा साझा भनेको यो 3 त गइसकेकै छ। अब अरू साझा चाहिँ हामीहरूले यो भाग र यो भागमा हेर्दाखेरि एउटा पनि भेटेन। यसरी एउटा पनि भेटेन भने अब यो ठाउँ जुन छ अहिले यो ठाउँमा राम्रोसँग सुन, अब यो ठाउँमा अब के भर्ने त भन्दाखेरि यहाँ अब यो ठाउँमा चाहिँ अब तिमीहरूले भर्ने छैन है। त्यसरी भर्ने छैन भने के गर्न सकिन्छ भन्दाखेरि यो ठाउँमा हेर त, अब यो ठाउँमा भर्नुपर्ने हो, मैले बुझाउनलाई यहाँ एकचोटि ब्लू गरेर देखाएँ। अब यो ठाउँमा भर्ने नभएकोले गर्दा यो ठाउँमा अब के पनि नभर्ने। र यति गरिसकेपछि अब के गर्ने भन्दाखेरि राम्रोसँग सुन, अब यो भरिसकेपछि अब हामीले के गर्ने भने यो पीमा है राम्रोसँग हेरिराख, यो अब जुन पी छ यो पीमा अब कुन कुन नम्बर गइसक्यो भन्दाखेरि 2 गइसक्यो, 3 गइसक्यो। त्यही भएर अब त्यो बाहेकको नम्बरहरू चाहिँ यो ठाउँमा भर्ने। यसरी हेर त 5 7 11 13 17 19। त्यसै गरी अब क्यूको पनि त्यसरी नै गर्ने। अब क्यूमा हामीहरूको क्यूमा अब के गइसकेको छ भन्ने कुरोलाई अब क्यूमा पनि एकचोटि यसरी हेरौँ। जस्तै अब क्यूमा चाहिँ यो ठाउँमा चाहिँ कुन कुन नम्बर गइसक्यो हैन, क्यूमा कुन कुन नम्बर गइसक्यो त भन्दाखेरि यो ठाउँमा कुन कुन नम्बर गइसक्यो राम्रोसँग यहाँ हेर है। अब कुन कुन नम्बर गइसकेको छ त क्यूमा 2 गइसकेको रहेछ, 3 गइसकेको रहेछ, 6 गइसक्यो, 9 गइसक्यो, 18 गइसक्यो भने अब 1 एउटा गएको छैन, त्यो 1 एउटा यसरी भर्छौँ। यसै गरी अब यो पछि चाहिँ अब हामीहरूले के गर्छौँ भन्दाखेरि राम्रोसँग हेरेर बस्नु। अब आर को पनि यसरी हेर्छौँ, यो आरमा अब कुन कुन नम्बर गइसक्यो त भन्दाखेरि 3 गइसक्यो, 6 गइसक्यो, 9 गइसक्यो, 18 गइसक्यो। भनेपछि अब कुन नम्बर गएको छैन? 12 र 15। भनेपछि अब यो चाहिँ यो ठाउँमा चाहिँ हामी 12 र 15 भर्छौँ। र यसरी भर्दाखेरि यहाँ हेर त 12 र 15 र यसरी भर्ने भयो। अनि यो भरेपछि अब यो PQR मा गएको बाहेक बाहिर यसरी 4 8 10 2 14 16 20 यसरी चाहिँ नगएको नम्बर चाहिँ भर्छौँ। र अब यो क्वेसनको एन्सरतिर लागौँ। यहाँ हामीहरूको P union Q intersection R भएकोले गर्दा अब के गरेको भन्दाखेरि पहिला Q intersection R नि निकाल्ने। अब Q intersection R निकाल्दाखेरि के गर्नु पर्यो त भन्दाखेरि Q मा भएको सदस्य भनेको यो लेखेको भयो, अनि इन्टरसेक्सन यो इन्टरसेक्सन नै चिन्ह भयो, अनि R को ठाउँमा चाहिँ यो सदस्यहरू लेखिएको। राम्रोसँग हेर्ने। र यसरी हेरेपछि अब इन्टरसेक्सनको चिन्हको अर्थ त भाइहरू बहिनीहरूलाई थाहा छँदैछ। इन्टरसेक्सन भनेको दुईटैमा भएको सदस्यहरू लेख्ने हो। अब दुईटैमा भएको भन्नाले 3 3 छ, 6 6 छ, 9 9 छ, 18 18 छ। भनेपछि Q र R को साझा के रहेछ त? 3 6 9 18। यहाँ चित्रबाट पनि क्लियर देखिरहेछ, राम्रोसँग हेर भाइ बहिनीहरू, Q र R को साझा भनेको यो। भनेपछि अब हामीहरूको यसको एन्सर लेख्दाखेरि के हुनुभयो त? 3 6 9 18 यसरी चाहिँ हुन्छ। र अब यसरी गरिसकेपछि अब हामीहरूको प्रश्नको उत्तर गर्नको लागि हामीहरूले अब के गर्न सकिन्छ त भन्ने कुरामा जाउँ। र अब यसरी गर्दाखेरि अब हामीहरूले यो चाहिँ निकाल्यौँ Q intersection R भनेपछि अब यो तिनटै राखेर अब हामी यसको उत्तर गर्नतिर लागौँ है त। P union Q intersection R भनेपछि अब हामीहरूले के गर्यौँ भन्दाखेरि P को ठाउँमा चाहिँ यो सदस्य हाल्यौँ, युनियनको यो युनियन नै भयो, अनि Q intersection R भनेको यो भर्खर निकालेको यो राख्यौँ है। र यसरी राखिसकेपछि अब भाइ बहिनीहरूलाई के थाहा छ भन्दाखेरि युनियन भनेको के हो त? सबै लेख्ने तर दोहोऱ्याउने चाहिँ होइन। अर्थात् P union Q intersection R भनेको P र Q र R को इन्टरसेक्सनको संयोजन गर, अर्थात् तिनीहरूलाई मिलाएर लेख भनेर भनेको। भनेपछि अब हामीहरूको यसरी गर्दाखेरि अब हामीहरूले यहाँ मिलेको सदस्यहरू पहिला कुन कुन भयो हेरौँ है त। 3 3, अर्को छ मिलेको यहाँ छैन भनेपछि 3 चाहिँ एकचोटि लेख्ने भयो अनि अरू चाहिँ सबै सदस्य लेख्ने भयो। हेर है यसरी 3 लेख्यो मिलेको, कति चाहिँ यो पछि अब के गर्यो भन्दाखेरि यहाँ बाँकी भएको यो 2 भयो, 5 7 11 19 सम्मको यो लेख्यो, यो चाहिँ अगाडि बाँकी भएको सदस्यहरू भयो, अनि पछाडि 3 बाहेक यो बाँकी भएको 6 9 18। भनेपछि यसरी चाहिँ हामीहरूले युनियनमा के गर्ने त? दोहोरिएको चाहिँ एकपटक लेख्ने भयो अनि अरू सबै लेख्ने भयो। र यसरी लेखेपछि अब यसलाई चाहिँ हामीहरूले यसरी क्रम मिलाएर, यसलाई चाहिँ क्रम मिलाएर अब हामी लेख्छौँ। र क्रम मिलाएर लेख्दाखेरि अब यो के हुन्छ त भन्दाखेरि पहिला 2 हुन्छ, अनि 3 हुन्छ, 5 हुन्छ, 6 हुन्छ है। यो चाहिँ क्रम मिलाएर एउटा एउटा यसरी हामीहरूले कन्फ्युज नहुने गरी चिन्ह लगाएर लेख्यो भने चाहिँ धेरै राम्रो हुन्छ। कस्तो भन्दाखेरि मैले भन्न खोजेको चाहिँ अब जस्तै अब यसमा 2 लेखिसक्यो भने 2 मा एकचोटि टिक लगायो, 3 लेख्यो 3 लगायो, अनि फेरि 3 पछि अब कुन भयो 5 भयो, 5 लगायो, 6 गएपछि 6 लगायो, 7 गएपछि 7 लगायो, अब 9 गएपछि 9 लगायो, 11 गएपछि 11 लगायो, 13 गएपछि 13लाई चिन्ह लगायो, 17 गएपछि 17 चिन्ह लगायो, 18 गएपछि 18 चिन्ह लगायो, 19 गएपछि 19 लगायो भने यसरी चिन्ह लगाउँदै हेऱ्यो भने चाहिँ नम्बरहरू छुट्दैन। यसरी चाहिँ हामीहरूले यो P union Q intersection R भनेर चाहिँ यसरी एन्सर लेख्न सकिन्छ। र र विद्यार्थी भाइ बहिनीहरू मुख्य चाहिँ के ध्यान दिनु भन्दाखेरि सदस्यहरू लेख्दाखेरि चाहिँ हामीले भोस पुर्याएर एउटा एउटा गनेर लेख्ने, यदि कन्फ्युज धेरै भयो भने चाहिँ रफ बनाएर छुट्टै रफ गरेर गर्दा पनि हुन्छ। किन भन्दाखेरि रफ गऱ्यो भने झन् टिचरहरू के हुन्छन् त भन्दाखेरि यसले प्र्याक्टिस गर्ने रहेछ भनेर चाहिँ बुझ्ने पनि हुन्छ र मार्क्सहरू पनि राम्रोसँग दिनुहुन्छ।